अनि उहाँले चाहिँ एक दिन मलाई फोन गर्नुभयो, मेरो नम्बर भेटाएर। अनि मलाई चाहिँ नि म बिरामी छु दाइ, एकचोटि आएर मलाई नरहरी बुट्टी खुवाउनु पऱ्यो भन्ने कुरा गर्नुभयो। त्यही भएर मैले आएर चाहिँ उहाँलाई नरहरी बुट्टी खुवाएँ। म भाइकै मुखबाट चाहिँ पहिला तपाईँलाई के के सिम्टम्स थियो एकचोटि भनिदिनुहोस् त। आहा, कति राम्रो। ल, म्याडमले खान सिकिसक्यो। हो,
आधी यति केरा समातेँ, त्यसपछि ठुलो भयो यसको आधी हो खस, यसलाई भित्रै राख्यौँ। अब यो चाहिँ नरहरी बुटी, बुटीको पात टिप्दैछु म होइन। यो हाम्रो प्रेम गैरे सर, सरी प्रेम गैरी सर हुनुहुन्छ र प्रेम हाम्रो अति मित्र भनौँ न, एकदमै मित्र, मेरो एकदम मिल्ने साथी प्रेम गौतमजीले पनि हाम्रो धेरै सहयोग गर्नुभएको छ। आज हामी यो ट्राई गर्दैछु। मैले पहिलालाई सानो बनाएँ, कता दुई तिनवटा हाल्दाखेरि ठिक हुन्छ होला है।
हुन्छ, चारवटा पाँचवटासम्म गर्नु न, केही छैन, त्योभन्दा बढी नगर्नु सुरुको फेसमा।
हवस्, चार पाँचवटै गरेँ मैले। ल यसलाई चाहिँ म यस्तो गरेर ठुलो भयो, यति गरौँ।
ल सर, ल त्यसलाई सानो गर्नुहोस्।
हस्, यति गरेँ, त्यो गरेर थिचेँ, चट्ट बनाउँछु मलाई यस्तो गरेर ठ्याक्कै एकचोटि आयो।
ए सरले त एकदम तपाईँ त पर्फेक्ट हुनुहुँदो रहेछ सर, एकदम पर्फेक्ट हुनुहुन्छ।
हजुर हो, जिब्रोको पछाडि हो सर। ल हेर्नु त राइस ठिक छ कि छैन?
ल, ठिक छ, एकदम राम्रो देखाएको छ सर, एकदम राम्रो देखाएको छ।
चट्ट खाइदिनु बिचरा। हस्, चट्ट राखेँ।
ल है, निल्दिनुहोस् त। गयो यार, गयो। ल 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 ल, धेरै राम्रो देख्यो।
ल, भेरी गुड।
ल बहिनी पनि गर। ल
हो, एक्ज्याक्टली।
ल,
अब अर्को एउटा खान्छु म, कतिवटा खानु त?
अर्को एउटा, अर्को एउटा, अर्को फेरि चार पाँचवटा राख्नु न।
हुन्छ, पातलाई मिलाउँछु।
पहिला मिलाउनुहोस् पहिला पातलाई।
होइन निलिँदो रहेछ, स्वाठे जाँदो रहेछ। अनि चाँडा अहिले पनि सानो सानो चाँडा हालेको थिएँ, अहिले पनि चाँडा हालेँ मैले। चट्ट गर्छु, चट्ट राखेर ठ्याक्कै हेर्नु त। ल राइस हेर्नु त, यस्तो भयो
राम्रो देखाएको छ सर।
तपाईँले जति राम्रो चाहिँ कसैले बनाउन सकेन।
हो र भने।
ल ल ल ल ल है सर, ल ट्याक्कै।
Thank you है, thank you. ल म अब कोसिस गर्दैछु हामीलाई चट्ट खान्छु।
हो भने तपाईँले धेरै राम्रो गर्नुभयो यार, धेरै राम्रोसँग खानुभयो।
ल खाएँ, ल हजुर, ल thank you.
धाराको पानीले त्यसरी भयो, धेरै नहाल्नु पर्दैन, थोरै। अब त्यसलाई मजाले त्यसरी छपछप पनि गरिस्यो, हो त्यस्तो पनि गरिस्यो है।
ढुङ्गा हुन्छ नि,
त्यहाँ हो। ल, अब त्यो पानी फाल्ने है, तिनचोटिसम्म त्यो पानीले पखाल्ने, किनभने त्यहाँ माटो लागेको हुन्छ, खोलाको छेउबाट टिपेर ल्याएको छ होइन, कुरो लाग्छ। तर तपाईँहरूको त एकदम सफा ठाउँमा रहेछ, माटो साटो नलाग्ने, तपाईँहरू भाग्यमानी। ल त्यति भए पुग्छ अहिले, फेरि अब पखाल्नुहोस्।
सफा पानी लिएर हावामा
हो हो, हातले हो, त्यसो नि गरिस्यो, त्यसो गर्ने छपछप पार्ने गरिस्यो, हो हो। ल अब त्यो फालिस्यो, अनि फेरि अर्को एकचोटि पखाल्नुहोस्,
अझ एकचोटि पानी,
तिनचोटि पखाल्नुहोस्। ल भयो, अब पुग्छ, पुग्छ, त्यति भए पुग्छ। हो, त्यसलाई फेरि राम्रोसँग पखालिस्यो। ल अब पानी फाल्नु भयो हुन्छ। ल
अर्को पानी, नयाँ पानी,
अब पिउने पानीले पखाल्नुहोस्।
अब खान योग्य भयो।
हो, अब खाना योग्य भयो त्यो होइन। एउटा थाल ल्याइस्यो है माम,
प्लेट
एउटा प्लेट ल्याइस्यो होइन। अनि ल, त्यो त त्यही बाटामा राखे हुन्छ। प्लेट चाहिँ मैले हो त्यो राख्नुहोस्। अब केरा पखाल्नुहोस्, केरा पनि पखाल्नुपर्छ। हो, केरा राम्रोसँग पखाल्नु। गुड, भयो भयो भयो। अब यो पातको मुन्टाबाट पात पात निकाल्ने, डाँठ छोडेर पात पात निकाल्नुहोस्।
कतिवटा पाँच, पाँचवटा भन्ने।
3 देखि 5वटा पात, सुरुमै 5वटा नखाइसक्यो, अलि ठुलो पात छ, तिनटाबाट सुरु गरिसक्यो होइन।
यो होइन,
त्यो मुन्टा हुँदैन, मुन्टा त्यो डाँठ हाल्नै हुँदैन।
यस्तो पात मात्र होइन,
हो हो हो, डाँठ नहाल्ने हो, त्यस्तो ठुल्ठुलो पात हो, ठुल्ठुलो पात हो त्यो हुन्छ, ठुलो पात पनि हुन्छ, त्यो पनि हुन्छ।
ए
सकभर मुन्टा चाहिँ नहालिस्यो भनेको, त्यो डाँठ चाहिँ नहालिस्यो, पात पात राखेर सजिलो हुन्छ। ल, त्यो 3-4वटा पात भयो होइन। अब त्यो पातलाई त्यसो गरेपछि त्यसलाई डल्लो बनाइस्यो।
यसलाई
सुरुमा थोरै पात, 3टा जति पात गरिस्यो न, अनि केराको बोक्रा निकाल्नुहोस्। हो, केराको बोक्रा निकाल्नुहोस्। हो, अनि अब
जति वर्षको आमाहरूलाई खानिदिनु हुन्छ भने
हुन्छ हुन्छ, जति वर्ष आमालाई खाँदै नै हुन्छ। यसले केही साइड इफेक्ट गर्दैन, केही असर गर्दैन। बच्चा, बुढा बुढी, गर्भवती महिला सबैले खानुहुन्छ। हो, 3टा पात भयो होइन हजुरको। अब त्यसलाई डल्लो पारिस्यो।
एकछिन है, यसो गर्नु पर्यो।
हो,
अब यो केरा लिने, यसलाई
त्यसलाई डल्लो पार्नु पहिला। हो, डल्लो सानो बनाइस्यो।
सानो बनाउनु,
हो, एक्ज्याक्टली।
निल्न सक्ने बनाउनु न।
अब केरा लिस्यो, अब कति आफूले निल्न सकिन्छ त्यति। अब केरालाई चाहिँ होइन होइन, मसिनो पहिला यसरी मसिनो बनाइस्यो त्यसलाई।
केराको बिचमा
हो, त्यसरी भएन भएन, पहिला केरालै मसिनो बनाइस्यो। हो, मिच्ने, केरा मिच्ने पहिला। हो, त्यसरी भयो भयो भयो, अब भयो है। अब त्यसको बिचमा अलिकति त्यो मोमो बनाउनलाई पिठो बनाउँछौँ नि हामी, हो त्यस्तो जस्तो बनाइस्यो। ल, त्यसलाई चाहिँ नि अब त्यो बेर्ने केराले, हो, केराले चारैतिरबाट छोप्ने, बस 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 बस।
र अनि छोप्ने रहेछ, छोप्ने।
हो, यो चाहिँ किनभने तपाईँले दाँतमा नछोइकन चाहिँ खानुपर्ने भएको हुनाले तपाईँलाई निल्न सजिलो होस् भनेर केरामा राखेको।
अलिकति पुगेन,
अलिक पुगेन भने राखिस्यो।
निल्न सकिँदैन होला फेरि,
सकिन्छ सकिन्छ, केरा हो म्याम, त्यो चाहिँ नि
होइन? केरा त निल्न सकिन्छ, त्यो झार चाहिँ अड्किन्छ होला।
पात चाहिँ त्यही भएर चाहिँ त्यो केराले छोप्नु पर्यो भनेको। ल, चपाउनु हुन्न, दाँत असर गर्छ अरे, यसले दाँतलाई असर गर्छ अरे, त्यो भएर चाहिँ नचपाइकन निलिस्यो।
चपाउनु चाहिँ हुन्न। ए
खै डल्लो बनाइस्यो।
डल्लो बना यता
हो, भयो भयो, हो, ठिक छ ठिक छ, त्यो ठिक छ। अब यसरी जिब्रो निकाल्ने, हाँ, अब जिब्रोको पछाडि लगाएर हाल्ने अनि खुलुक्क निल्ने। हो, निल्ने निल्ने, निलिस्यो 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 न पछाडि तानिस्यो।
निलो हो।
निल्ने।
Very good, fantastic. ल, यो चाहिँ अब हजुरले यो एक गाँस खाइस्यो नि, एकचोटिमा 5 गाँस खानुपर्छ, 5 गाँस 5 चोटि।
कति दिन खानुपर्छ यो? एकचोटिमा पाँच चोटि।
अहिले चाहिँ अब हजुरले लगातार 5वटा 5 गाँस खाइस्यो भने एउटा डोज पुग्यो भनेको, यो चाहिँ तपाईँको डोज पुग्न 5 तोला खानुपर्छ। जस्तै अहिले हजुरले खाएको 1 तोलाभन्दा नि कम हो, तर यसरी चाहिँ 5 चोटि खानुपर्छ। बिहान खाली पेटमा खानुभयो भने चाहिँ बढी इफेक्टिभ हुन्छ, बेलुका खानुहुन्छ भने खाना खानुभन्दा अगाडि खानुहोस्। अनि यो चाहिँ हजुरको सुगर, प्रेसर होइन, हजुरको चाहिँ पाइल्स, ग्यास्ट्रिक, यो सबैलाई काम लाग्छ। हजुरको अब डाक्टरको औषधि सेवन गरिसकेको छ भने चाहिँ यो सेवन गरेर डाक्टर औषधि छोड्न चाहिँ डाक्टरलाई नै सल्लाह लिइस्यो होइन, नत्र औषधि प्रयोग गरेको छैन भने चाहिँ यो लगातार 1 महिना खाएपछि यसले धेरै
होइन, प्रेसरको त गरेछ, धेरै भइसक्यो कि।
हो, यो लगातार खाइस्यो 1 महिना, यो बिहान बिहान खाली पेटमा एकचोटि खाए पुग्छ। अनि 1 महिना पछाडि फेरि जचाउन गइछु न, त्यहाँबाट डेफिनेटली फरक आउँछ। अनि त्यस पछाडि मलाई भनिन्छ ल
अरू अरू रोगहरूको पनि ठिक हुन्छ होला है यो।
हुन्छ होइन। अब यो योगी नरहरिनाथले चाहिँ उहाँको चेला प्रेम कैदी सरलाई भन्नुहुन्थ्यो अरे, म चाहिँ प्रेम कैदी सरको चेला होइन। अनि प्रेम कैदी सरलाई चाहिँ योगी नरहरिनाथले के भन्नुहुन्थ्यो अरे भने यो 1008वटा रोगको चाहिँ यसले निदान गर्छ, रोग निको पार्छ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे योगी नरहरिनाथले। त्यो भएको कारणले सेवन गरेर हेर्नुहोस्, मलाई राम्रो भयो, मेरो परिवारलाई राम्रो भयो, हजुरहरूलाई पनि राम्रो होस् भनेर म सिकाउँदै हिँडेको हो। यो सिकाइदिए बापत फेरि योगी नरहरिनाथले के भन्नुभएको छ अरे भने यो सिकाइदिए बापत, यो चिनाइदिए बापत पैसा लिनुभयो भनेदेखि म तपाईँहरूलाई ठुलो श्राप दिन्छु, पाप लाग्छ। खानी पानी हावा यो स्वास्थ्य उपचार भनेको चाहिँ जनताले सित्तैमा पाउनुपर्छ, यो जनताको नैसर्गिक अधिकार हो भनेर भन्नुभएको थियो अरे है त। अब हजुरले यो एरियाकोलाई म हजुरको यो भिडियोसहित हजुरको नाम नम्बर राखेर चाहिँ नि मेरो फेसबुकमा हालिदिन्छु।
यो वरिपरि यही हात्तीगौँडाको वरिपरि कसैले चाहिँ इन्क्वायरी आयो भने म हजुरको नम्बर दिइदिन्छु। हजुरले चाहिँ त्यहाँ खोलामा गएर चाहिँ चिनाइदिस्यो, खाने तरिका सिकाइदिस्यो, अनि उहाँहरूलाई पनि राम्रो हुन्छ है त। धन्यवाद, thank. दर्शकबिन, म यति बेला यो टिकाथली हो राजन भाइ, टिकाथली स्थित राजन भाइको घरमा आएको छु। उहाँ चाहिँ आजभन्दा कति दिन अगाडि बाउ तपाईँले नरहरी बुट्टी सेवन गर्न थाल्नुभएको?
भयो तपाईँको 10-11 दिन भयो,
10-11 दिन उहाँले चाहिँ नि नरहरी बुट्टी सेवन गर्न थाल्नु भएको होइन।
11 दिन भयो।
अनि उहाँले चाहिँ एक दिन मलाई फोन गर्नुभयो मेरो नम्बर भेटाएर, अनि मलाई चाहिँ नि म बिरामी छु दाइ, एकचोटि आएर मलाई नरहरी बुट्टी खुवाउनु पर्यो भन्ने कुरा गर्नुभयो। त्यही भएर मैले आएर चाहिँ उहाँलाई नरहरी बुट्टी खुवाएँ। म भाइकै मुखबाट चाहिँ पहिला तपाईँलाई के के सिम्टम्स थियो एकचोटि भनिदिनुहोस् त।
मैले चाहिँ पहिला अब यो हात खुट्टा दुख्ने अनि तपाईँको ज्वरो आउने, जिउ दुख्ने भरे तर ससाउने भइरहेको थियो।
हो,
जब मैले त्यो नरहरी बुट्टी खाइसकेपछि अनि मलाई यो हात खुट्टा दुख्ने, ज्वरो आउने, अब यो भर्याङ चढ्न ससाउने यो सबै ठिक भयो। अहिले जे होस् राम्रो छ।
ल ठिक छ, ठिक छ। यो PCR report चाहिँ नि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्नेसम्म हामीलाई सरकारको विषय होइन कि हामीलाई सरकारको विषय भनेको चाहिँ मान्छेको हेल्थमा सुधार भयो कि भएन, उसले चाहिँ नि कम्फोर्टेबल फिल गर्यो कि गरेन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने यो PCR टेस्टको मेसिनले त पुरा घरका घर चाहिँ नि फ्यामिलीका फ्यामिली चाहिँ पोजिटिभ देखाइदिएर कोरोना आतङ्क मचाइरहेको छ होइन। मलाई धेरै महानुभावहरूले चाहिँ अब यो आएको रहेछ, धेरै महानुभावहरूले चाहिँ तपाईँले एउटा नरहरी बुट्टी खाएर निको भएको मान्छे कोही हुनुहुन्छ भने दिनुहोस् भनेर भन्नुभएको थियो। आजको यो रिपोर्टिङको लागि चाहिँ मैले हाम्रो एबी न्युजको सुधीर पाण्डे सरलाई पनि अनुरोध गरेका थिएँ, यदि मिल्छ भने सँगै जाउँ न भनेर। अनि उहाँले चाहिँ मलाई भन्नुभयो तपाईँ जानु सर, म बाहिर बिजी छु, मलाई चाहिँ भिडियोको क्लिप पठाइदिनु भन्नुभयो। म आएर चाहिँ यो गरेको। उहाँ हुनुहुन्थ्यो राजन भाइ, टिकाथली बस्नुहुन्छ होइन। अनि राजन भाइको चाहिँ नम्बर मैले फेसबुकमा पनि राखिदिएको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ उहाँको नम्बर सहित राखेर मैले हालिदिएको छु। अरू केही भन्नु छ तपाईँलाई राजन भाइ?
अरू त मलाई एकदम ठिक भयो। यो पहिला जस्तै यो अब मैले भनिहालेँ अघि, ज्वरो आउने, जिउ दुख्ने, भर्याङ चढ्न अलिक गाह्रो हुने, खाना खान नरुच्ने।
ल,
जब यो मैले खाइसकेपछि खाना पनि अहिले एकदम भोक पनि लाग्ने, खाना पनि रुच्ने, यो ज्वरो पनि छैन, जिउसो दुख्ने केही छैन।
हो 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 हजुर।
जस पहिला त अब धेरै गाह्रो थियो, अहिले यो खाइकन चाहिँ मलाई एकदम ठिक भयो।
भनेपछि तपाईँ खान सुरु गर्नुभएको चाहिँ नि 10-11 दिन भयो, तर तपाईँले चाहिँ नछोड्नु होला, एक महिनासम्म पनि खानुहोस्। यसको केही साइड इफेक्ट छैन। यसले चाहिँ धेरै चाहिँ नि रोगहरूलाई चाहिँ निको पारेको चाहिँ नि रिपोर्टहरू छन्। त्यो भएर चाहिँ तपाईँको स्वास्थ्य अझ लाभ होस्। धन्यवाद यसको लागि।
हस्, तपाईँलाई पनि धन्यवाद।
रोग आयो तपाईँलाई जस्तो अब अहिले ज्वरो टेम्परेचर बढिएको छ भन्नुभयो, अलिकति टेम्परेचर 100 पुगेको छ भन्नुभयो नि, जिउ पनि दुखाएछ भन्नुभयो। अब यो हेर्नुहोस्, यसलाई डल्लो पारेँ मैले, अनि यस्तो गरेर पखालेको यो केरा चट्ट लिएर हेर्नुहोस्, केरालाई मिने मैले होइन, मसिनो पारेँ, केराको बिचमा यसलाई हालेँ। यस्तो कमसेकम तपाईँले यो अहिले यो जुन मैले बनाएको छु नि डल्लो, यस्ता डल्ला 5-6 डल्ला खानुपर्छ तपाईँले खाली पेटमा, बिहान खाली पेटमा, बेलुका खाली पेटमा। अब हरेक ठाउँमा जहाँ पनि तपाईँ जस्ता बिरामी छन्, उहाँ चाहिँ हाम्रो प्रेम गौतमजी आफै मोटरसाइकलमा दौडेर पुगिहाल्नुहुन्छ र कसैसँग पनि एक पैसा नलिने फ्रीमा यो सम्पूर्ण कामहरू उहाँले पनि गरिराख्नु भएको छ, मैले पनि त्यही गरिरहेको छु होइन। यो हेर्नुहोस्, यो र यो डल्लो पारेको पारेन, तपाईँले अलि सानो डल्लो पार्नु, किनभने तपाईँको अभ्यास छैन। म त जति ठुलो डल्लो भयो भने म निलिहाल्छु। हेर्नुहोस्, यो केरामा लटपट्याएँ होइन, जिब्रो पछाडि राखेर दाँतमा नछुवाइकन सट्ट निले।
यो चाहिँ चबाउनु परेन।
तपाईँले अब के गर्नुहोस्, जस्तो एक डल्लो म तपाईँलाई बनाइदिन्छु, बाँकी तपाईँले यसरी नै बनाउनु होला। तपाईँलाई सानो डल्लो बनाउँछु, तपाईँलाई धेरै ठुलो डल्लो बनाउन्न, म सानो डल्लो बनाउँछु।
उहाँ आफै नै बनाएर खानुभयो भने अझ राम्रो हुन्थ्यो।
तपाईँले अहिले एउटा डल्लो मैले खान लगाइदिन्छु, त्यसपछि गएर उहाँले आफै बनाउनुहुन्छ। एक सानो डल्लो मात्रै मैले यो अहिले सुरुमा क्या तपाईँलाई अलिकति अप्ठ्यारो, कसै कसैलाई निल्नलाई अप्ठ्यारो हुन्छ नि, कसैलाई बनाउन अप्ठ्यारो हुन्छ। यो कन्फिडेन्सको लागि मैले बनाइदिएँ तपाईँको एउटा कन्फिडेन्सको लागि। ल हेर्नुहोस्, अब यो ट्याक्क आफ्नो हातमा लिनुहोस् र जिब्रो बाहिर निकाल्नुहोस् र जिब्रोको पछाडि राख्नुहोस्। जिब्रो बाहिर निकाल्नु न, अलि पछाडि राख्नुहोस्, पछाडि हो, पछाडि भएन त,
ज्यू होइन, जान्छ त्यति जान्छ, जिब्रो पछाडि हाल्नुहोस् त, जान्छ जान्छ त्यति।
जिब्रो पछाडि।
आँ गर्नुहोस्, अलिक ठुलो भयो आँ गर्नुहोस्। आहा कति राम्रो। ल म्याडमले खान सिकिस्यो।
तिनचोटि खाएँ, दुईवटाले चाहिँ अलिक ठिक्क सक्दैन।
हो हो, good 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 good. पछि अनि तिनवटा पनि खान सकिसिन्छ हजुरले है। 10 दिनसम्म लगातार खाएर हेरिस्यो म्याम, अनि त्यहाँबाट रिजल्ट हजुरले आफै पाइसिन्छ। बिहान बिहान खाली पेटमा होइन, खाना खानुभन्दा अगाडि खाइस्यो।
हजुर,
यी पाकेको केरा ल्याउने यसरी चाहिँ नि।
यो खाएको कति बेरसम्म खाना खानु हुन्न कि खाजाहरू केही छ?
होइन, त्यस्तो केही छैन म्याम, केही छैन त्यस्तो। खाएको कति बेलासम्म खाना खानुहुन्छ हुन्न भन्ने केही पनि छैन त्यस्तो है।
ए
भोलि प्रेम कैदी सरले चाहिँ उहाँ खुवाउन जाँदै हुनुहुन्छ बाल बच्चाहरूलाई सडकको चाहिँ उसलाई खाना खुवाउने ठाउँमा चाहिँ नरहरी बुट्टी खुवाउनु पनि जाँदै भइसिन्छ भोलि उहाँ।
ए ए
हजुरलाई चाहिँ प्रेम बहिनीले चाहिँ कस्तो इजिली खानुभयो क्या, एकदम इजिली खानुभयो। ल धन्यवाद। अब तपाईँको यो एरियाको वरिपरि भएकोहरूलाई चाहिँ यहाँले सबैलाई चाहिँ यो बुटी चिनाइदिनुहोस्, खाने तरिका सिकाइदिनुहोस् होइन। तपाईँको सानो हेल्प। ल हो, त्यसरी हो।
यसरी हो।
जिब्रो झिकेर फत्त गर्नु
जिब्रो झिकेर अनि जिब्रो बाहिर निकाल्ने हो, अनि जिब्रोको पछाडि लगाएर हाल्नुहोस्।
अब यसरी
आहा कति राम्रोसँग खानुभयो तपाईँले त, असाध्यै राम्रोसँग खानुभयो यार।
भयो।
ल तपाईँको
च्याक्क जिब्रो मुन्तिर भित्रसम्म हालिदिने, त्यो जिब्रैबाट पछाडितिर ढकेलेर निल्दिने।
हो हो हो, यो चाहिँ खाली पेटमा बिहान, अब अहिले खानुभयो, अब अहिले नै 5 गाँस खानुहोस्, अनि चाहिँ भोलि बिहान खाली पेटमा मात्रै खाँदा
यसरी हो, हेर्नु त,
5 घाँस, दिनमा 5 घाँस, अहिले
हुन्छ। होइन अहिले नै 5 गाँस,
यहाँ हेर्नु त,
नै 5 घाँस।
एकैचोटि 5 गाँस
यसरी हो।
त्यसरी सिधै जिब्रो ट्याक्क निकाल्ने, पुरा सबै पुरा जिब्रो निकाल्ने, भित्रसम्म
है। बाहिर जिब्रो बाहिर निकाल्नुहोस् मामा। हो भेरी गुड। अनि सलक्क निल्ने।
चलक्क निकाल्ने।
आहा कति राम्रो गर्नुभयो। ल आदरणीय दर्शकवृन्द, म अहिले यति बेला चाहिँ इमाडोल भन्ने ठाउँमा छु। अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको नरहरी बुट्टीको बारेमा चाहिँ धेरै जनमानसहरूले चाहिँ क्वेसन गर्नुभएको र अस्ति एबी न्युज टेलिभिजनमा भएको एउटा कार्यक्रममा चाहिँ आयुर्वेद सम्बन्धी विज्ञ, आयुर्वेदका चाहिँ विज्ञ र अनि मेडिकल सम्बन्धी पनि विज्ञहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यो परीक्षण भएको छैन, परीक्षण नभइकन जताभावी चाहिँ सेवन गर्न मिल्दैन, यो सेवन नगर्नु होला भनेर चाहिँ सल्लाह दिनुभएको थियो। तर मेरो गुरु प्रेम कैदी सर, योगी नरहरिनाथको चेला, उहाँले चाहिँ यसले केही फरक पार्दैन, यो सेवनले चाहिँ मैले धेरै मान्छेको रोग निको पारेको छु, सेवन गर्न दिँदा हुन्छ भनेर मलाई भन्नुभएको हुनाले चाहिँ अनि मैले यहाँ भाइहरूले मलाई फोन गर्नुभयो, हामी चाहिँ कोरोना पोजिटिभ छौँ, अलिकति समस्या छ हामीलाई भनेर चाहिँ फोन गर्नुभयो। अनि आजको यो रिपोर्टिङको लागि मैले चाहिँ म मात्रै जाँदाखेरि अलि विश्वासिलो नहोला भनेर मैले चाहिँ एबी न्युज टेलिभिजनको हाम्रो सुशील पाण्डे सरलाई चाहिँ रिपोर्टिङ गर्न जाउँ सर, त्यहाँ चाहिँ भाइहरू निको भएर मलाई चाहिँ खबर गर्नुभएको छ भनेर भनेको। उहाँले चाहिँ म अहिले बाहिर छु सर, तपाईँ चाहिँ गएर रिपोर्ट गरेर मलाई चाहिँ त्यो पठाइदिनु होला भन्ने कुरा गर्नुभयो। त्यही भएर चाहिँ म अहिले भाइहरूबाट आएको छु। उहाँ भाइहरूकै मुखबाट चाहिँ म सुन्न चाहन्छु, तपाईँहरूको पहिलाको सिम्टम के के थियो एकचोटि बताइदिनुहोस् न।
हजुर, मेरो पहिलाको सिम्टम्स भन्नाले डायरिया हुने, पखाला लाग्ने, अनि त्यसपछि हात खुट्टाहरू कमजोर हुँदै गयो, अनि नाकहरू बन्द हुने, खाना मन नलाग्ने, टाउको दुख्ने, अनि राति निन्द्राहरू पनि राम्रोसँग नलाग्ने, त्यस्तै भएको थियो। लगभग आजभन्दा तपाईँको 20-21 दिन अगाडि।
हजुर,
अनि तपाईँले चाहिँ अब के
20-21 दिन अगाडि होइन होला, 10, त्यो चाहिँ 20-21 दिन, तर मैले नरहरी बुट्टी खुवाउन थालेको त 11 दिन अगाडि।
हजुर नरहरी बुट्टी खुवाउन थाल्नुभएको चाहिँ
हजुर,
10-11 दिन अगाडि।
मलाई चाहिँ त्यस्तो भएको त्यति दिन भयो।
20-25 दिन भएको थियो।
हजुर, अनि त्यसपछि तपाईँले नरहरी बुटी ल्याउनु भयो, अनि ल्याउनु भएपछि अब त्यसको विधिहरू सिकाउनु भयो कसरी खाने होइन।
हजुर हजुर, हजुर
अनि खाइएपछि जे होस् 3-4 घन्टापछिबाट नै त्यसको असर राम्रो देखियो कि। अनि भोलिपल्ट पनि अब तपाईँको डायरियाहरू रुक्यो।
हजुर हजुर
अनि बिस्तारै अब सेवन गर्दै गएँ। त्यसपछि अब सेवन गर्दै गएपछि दुई चार दिनपछि अब नाकहरू पनि बन्द भएको खुलियो, खानाहरू पनि रुचि हुन थाल्यो।
हजुर
बिस्तारै यसै क्रममा अब गन्धहरू पनि स्मेलहरू पनि अहिले राम्रै छ, राम्रैसँग आइरहेको छ।
हजुर।
जे होस् बुटीले राम्रै फाइदा गरेको छ अहिलेसम्म।
तपाईँ अहिले कम्प्लिटली ठिक हुनुहुन्छ होइन?
हजुर
अब तपाईँ PCR test गर्न जाँदाखेरि तपाईँको रिपोर्ट पोजिटिभ आउनु र नेगेटिभ आउनुसँग सरोकार भएन कि मुख्य कुरो भनेको यो चाहिँ सेवा, यो चाहिँ सेवन गरिसकेपछि जुन सेवकले चाहिँ स्वास्थ्य लाभ गर्नु पर्यो, मुख्य कुरा भनेको हाम्रो त्यो हो।
हजुर हजुर
तपाईँले राम्रो फिलिङ हुनु पर्यो, तपाईँलाई कम्फर्टेबल फिलिङ हुनु पर्यो, रेभेन्यू काम गर्नु।
धेरै धेरै नै बुटीले धेरै नै राम्रो काम गर्यो।
तपाईँ अहिले चाहिँ नि तपाईँ के भन्नुहुन्छ, यो चाहिँ अन्य पनि कोभिड पोजिटिभ भएको महानुभावहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? यो नरहरी बुट्टी सेवन गर्नु ठिक हो कि होइन?
मेरो विचारमा अब मलाई जे होस् मलाई फाइदा भएको कारणले गर्दाखेरि अरूहरूले पनि सेवन गरिदिए राम्रै हुन्थ्यो होला।
ल हस् हस्। अब अर्को भाइको अनुभव सुन्नु त, भाइ यता आउनुहोस् त। तपाईँहरू दुवैजनालाई यहीँ आएर चाहिँ मैले खुवाएको थिएँ।
मलाई नि ज्वरो आउने, खोकी लाग्ने, जिउहरू दुख्ने, घुँडाहरू कटकट खाने, अब हिँड्न मन पनि नलाग्ने, खाना नरुच्ने भइरहेको थियो।
हजुर
यो नरहरी बुट्टी खान थालेको 2-3 दिनमा म पुरै ठिक भएर आइसकेँ।
हो, ओहो ल है, तपाईँ पुरै रेडी हुनुहुन्छ है।
हजुर, अहिले म पुरै रेडी छु। हजुर,
ल ठिक छ। तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शकबिनलाई? तपाईँ चाहिँ नि के सजेसन दिन चाहनुहुन्छ? यो नरहरी बुट्टी चाहिँ तपाईँलाई चाहिँ यो उपयोगी लाग्यो कि?
यो एकदम राम्रो लाग्यो मलाई। कोरोना पीडितहरूले चाहिँ खाँदा यो धेरै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। म आफूले सेवन गरेर हेर्दाखेरि मलाई चाहिँ ठिक भएको कारणले गर्दा अरूले युज गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर,
23 गतेबाट युज गर्न थाल्यो भन्नुहोस्।
हो हो। ल हुन्छ। आदरणीय दर्शकबिन, मैले यहाँ आएर चाहिँ नि उहाँ कोरोना सङ्क्रमितहरूकै मुखारबिन्दबाट तपाईँहरूलाई चाहिँ नि उहाँहरूको भनाइराख्ने त्यही भएको हो।
हामी तिनैजनालाई थियो दाइ, तपाईँको कुरा हल्का काटेको थियो, तिनैजना थियो, दुई बाउ छोरा चाहिँ ठिक भएछ, अलिक खाइरहेको छ।
हजुर।
मेरो मिसेसलाई चाहिँ अलिक
अनि उहाँलाई पनि बिहान बेलुका चाहिँ सेवन गर्दै लैजानु होइन, अलिकति समय लाग्छ होला तर चाहिँ निको हुन्छ भन्ने चाहिँ हामी पूर्ण आशामा छौँ, पूर्ण आशामा छौँ।
हजुर निको भइरहेको छ दाइ, धेरै साह्रो चाहिँ।
दर्शकबिन, अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने जो पनि कोभिड पोजिटिभ हुनुहुन्छ, एउटा प्रमाण त यहीँ नै छ। अब यो परीक्षण गर्ने जिम्मा चाहिँ मैले यसका विज्ञहरूलाई छोडिदिएँ होइन, अब अनुसन्धान गर्ने जिम्मा पनि मैले पत्रकार महोदयहरूलाई छोडिदिएँ। तर अहिलेको मेरो चाहिँ मेरो मेन उद्देश्य भनेको चाहिँ यसको जति सक्दो बढी कोरोना पोजिटिभ भएका कोरोना सङ्क्रमितहरूलाई चाहिँ यो नरहरी बुट्टी खुवाएर हाम्रो खोलाको किनारमा हाम्रो घर वरिपरि त्यत्तिकै चाहिँ खेर गएर बसेको यो बहुआयामिक चाहिँ नि बुट्टी रहेछ। यो अमेरिकाले त तपाईँको चाहिँ यसलाई अनुसन्धान गरेर यसको फाइन्डिङै निकालिसकेको छ। मेरो फेसबुक मार्फत चाहिँ यसको बारेमा नि मैले तपाईँहरूलाई जानकारी गराएको छु, त्यहाँ पनि स्टडी गर्नुभयो होला। त्यसो भएको कारणले चाहिँ नि अब अनुसन्धान गर्छौँ भनेर सरकारी निकायका चाहिँ महानुभावहरूले भन्नुभएको छ, तर अनुसन्धान कहिले गर्ने? मान्छे यहाँ चाहिँ नि दिनको दिनै मर्न थालिसक्नु भएको छ। मान्छेलाई बाँच्ने आशा अलिअलि यो नरहरी बुट्टी सेवन गरेर चाहिँ बाँच्न सकिने रहेछ भन्ने यो आशा जागिराखेको बेला उहाँहरू चाहिँ फेरि टेलिभिजन मार्फत चाहिँ नि, राष्ट्रिय टेलिभिजन मार्फत चाहिँ नि अनुसन्धान नभइकन सेवन नगर्नु होला भन्नुहुन्छ। प्रमाण त यहाँ मैले चाहिँ मान्छे निकाले, यहाँ प्रमाण त उहाँहरू स्वयं हुनुहुन्छ नि त। त्यसको सेवनकर्ताले के के चाहिँ उहाँहरूको चाहिँ सिम्टम थियो, यो सेवन गरेपछि उहाँहरूले के फिलिङ गर्नुभएको छ भनेर चाहिँ उहाँहरूले आफैले बोलिराख्नु भएको छ होइन। यति हुँदाहुँदै अब उहाँहरूले परीक्षण केमा गर्ने हो होइन, कसमा गर्ने, परीक्षण गर्ने हो भने योभन्दा उचित परीक्षण गर्ने चाहिँ नि समय अरू केही हुँदैन। त्यो भएको कारणले चाहिँ नि जति सक्दो नेपालभरि नै जो जहाँ जहाँ हुनुहुन्छ कृपया चाहिँ तपाईँको ठाउँमा वरिपरि भएको चाहिँ नि कोही पोजिटिभ हुनुहुन्छ भने नरहरी बुट्टी अनिवार्य सेवन गर्न भन्नुहोला। यसले चाहिँ केही बेफाइदा गर्दैन र मैले चाहिँ जति पनि नरहरी बुट्टी खुवाएर चाहिँ हिँडेको छु उहाँहरू सबैको चाहिँ पोजिटिभ फिडब्याक आएको हुनाले यो फेरि एउटा चाहिँ भ्रम के नपरोस् भन्दाखेरि यो नरहरी बुट्टी भनेको चाहिँ फेरि धेरैजनाले यो कोरोनाको दबाई कोरोनाको दबाई भनेर चाहिँ भनिरहेका छन्। यो नरहरी बुट्टी भनेको चाहिँ यो बहुआयामिक चाहिँ नि गुण भएको बुट्टी रहेछ। यसले चाहिँ अमेरिकाको फाइन्डिङ अनुसार चाहिँ उनीहरूले चाहिँ 10 हेल्थ बेनिफिट र 7 सरप्राइजिङ बेनिफिट भनेर चाहिँ उनीहरूले निकालेका छन्। त्यो पनि मैले चाहिँ उसमा हालिदिएको छु, त्यो पनि हजुरहरूले हेर्नुहोला। त्यो भएको कारणले चाहिँ म आम नेपाली जनतालाई, आम चाहिँ नि दर्शकलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो खोलाको तिरमा त्यत्तिकै चाहिँ नि खेर गएर बसेको यो अमूल्य जडीबुटी सेवन गरेर यदि तपाईँहरूको जीवन धन्य हुन्छ भने कृपया यसलाई ढिला नगरिकन सेवन गर्नुहोला। सेवन गर्ने विधि मैले चाहिँ नि मेरो फेसबुक पेजमा पनि राखिदिएको छु र युट्युबमा पनि गएर हजुरले चाहिँ नि नरहरी बुट्टी के हो, नरहरी बुट्टी भनेर चाहिँ नि टाइप गर्नुभयो भने त्यो मेरो फोटो भएको, चस्मा लगाएको चाहिँ नि छ, फोटो भएको चाहिँ मेरो फोटो आउँछ, त्यो हेर्नु होला सेवनको विधि। अब पत्ता लगाउन गाह्रो भयो भने मैले धेरै महानुभावहरूलाई चाहिँ यो म्यासेन्जर मार्फत, वाट्सएप मार्फत, भाइबर मार्फत चाहिँ उहाँहरूले मलाई त्यो फोटो खिचेर पठाउनुहुन्छ बुटीको, अनि मैले चाहिँ यो हो यो होइन भनेर भन्ने गरेको छ। अब अहिलेलाई मैले यहीँ नै विश्राम लिएँ। म चाहिँ अहिले पनि फेरि आम रूपमा नेपाल सरकारले अनुसन्धान गर्दै गर्छ, यसका विज्ञहरूले अनुसन्धान गर्दै गर्छन्, तर मसँग चाहिँ प्रमाण यहीँ अगाडि छ। यो सेवन गरेर चाहिँ धेरै कोभिड पोजिटिभहरू चाहिँ निको हुनु भएको छ। तिनवटा चाहिँ मैले अहिले तपाईँहरूकै अगाडि चाहिँ पस्किँदैछु। त्यो भएको कारणले चाहिँ यसलाई कुनै दुविधा नमानिकन तपाईँहरूले सेवन गरेर स्वास्थ्य लाभ लिइदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हामीले चाहिँ होइन अब आफै यो हाम्रो जडीबुटी चिन्न पर्छ।
हो, हाम्रै वरिपरि रहेछ यो जडीबुटी होइन?
अनि चाहिँ बेकारमा हस्पिटल गएर नचाहिँदो उल्टो दिमाग खराब,
हो
5 दिन पछि फोन गर्छ तपाईँलाई।
हो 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 हो
अब
यसले राम्रो हुन्छ भने अब यसको रिजल्ट हेरौँ।
राम्रो हुन्छ भने होइन, 100% हुन्छ। तपाईँ चाहिँ त्यो मैले भनेअनुसार तपाईँ सेवन गर्नुहोस् होइन, 5 दिनमा तपाईँ आफैले थाहा पाउनुहुन्छ।
100%। तपाईँ चाहिँ
तपाईँभन्दा धेरै सिकिस्त बिरामी कोरोनाको चाहिँ बिरामीहरूलाई चाहिँ यो खुवाएर निको बनाएको छु मैले।
तपाईँ गौतम सर भन्नुभयो होइन?
म प्रेम गौतम। ल
प्रेम गौतम सर चाहिँ अब अहिले हाम्रो नेपालको एउटा उहिलेको जमानाको अमरसिंह थापा जत्तिकै, बलभद्र कुमार जत्तिकै चाहिँ कोरोनाको लागि हाम्रो दुश्मनसँग चाहिँ लड्नु हुने उहाँ आज भेटेर मलाई पनि एकदम खुसी लागेको छ।
हजुर हजुर, ल भेरी गुड। ल तपाईँको यो 6 गाँस भयो, तपाईँलाई बस बस बस।
यसरी खाएपछि हजुर।
अहिले बिहान।
दर्शकबिन, यति बेला म फेरि विष्णुमतीकै किनारमा छु। अहिले चाहिँ हाम्रो यो दीपक घिमिरे सरले, सरी दीपक लामिछाने सरले चाहिँ मलाई यो जडीबुटी, यो नरहरी बुट्टी चिनाइदिनु पर्यो सर भनेर फोन गर्नुभयो। अनि मलाई पनि नरहरी हो, मलाई नरहरी बुट्टी चाहिँ नि मलाई पनि टिप्नु थियो, त्यो भएर फेरि विष्णुमतीको किनारमा आइपुगेको छु। आज पानी परेर झमझम पानी परिरहेछ, तैपनि म रेनकोट लगाएर धेरै ठाउँबाट चाहिँ नि नरहरी बुट्टी चाहियो भनेर कल आएको कारणले गर्दाखेरि म यहाँ विष्णुमतीको किनारमा बसेर चाहिँ नि नरहरी बुट्टी टिप्दैछु। हाम्रो दीपक घिमिरे सरलाई पनि, सरी दीपक लामिछाने सरलाई पनि नरहरी बुट्टी चाहिँ नि चिनाइदिने काम भयो। मेरो पानी परे पनि मेरो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहनेछ। र नमस्ते दर्शकबिन, यति बेला म यो जोरपाटीभन्दा अलि पर मूलपानीको एउटा खोलामा चाहिँ नरहरी बुट्टी टिप्दैछु। यहाँ मूलपानीमा चाहिँ एकजना कोरोनाको चिकित्सा बिरामी हुनुहुन्छ अरे भनेर चाहिँ फोन आयो। अब यहाँ बुट्टी टिपेर लिएर उहाँलाई खुवाउन जाँदैछु। त्यस पछाडि म यहाँबाट ललितपुरको थेचे भन्ने ठाउँमा जान्छु। अनि थानकोट नेपाल आर्मी अस्पतालबाट पनि फोन आयो, आर्मी अस्पताल हुँदै अनि म पुलिस अस्पतालमा गएर नरहरी बुट्टी सिकाउँदैछु होइन। यो पात बहुत काम लाग्छ बुवा। यो चाहिँ अहिले यो धेरै तपाईँको ब्लड प्रेसर, सुगर अनि ग्यास्ट्रिक, पाइल्स धेरै रोगको लागि काम लाग्दो रहेछ। यति बेला चाहिँ हाम्रो अगाडि कोरोना एउटा ठुलो महामारीको रूपमा आएको हुनाले यसले कोरोनालाई पनि ट्रिट गर्न सहयोग गर्दो रहेछ बुवा। हजुरले पनि सेवन गर्नुपर्छ। हाम्रो खोलाको छेउछाउमा चाहिँ नि यसरी छरिएर बसेको जडीबुटी यो चाहिँ योगी नरहरिनाथले पत्ता लगाउनु भएको रहेछ है। अनि यसको चाहिँ अमेरिकामा अनुसन्धान भएर पनि औषधि बनाएर बेच्न थालिसकेछन् होइन। हाम्रो नेपालमा चाहिँ हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथले पत्ता लगाउनु भएको रहेछ। त्यही भएर चाहिँ नि यहाँ मूलपानीमा तपाईँको एकजना कोरोनाको चिकित्सा बिरामी हुनुहुन्छ अरे भनेर खबर आयो। त्यही भएर उहाँलाई चाहिँ खुवाउन जान लागेको बुवा। यो यहाँतिरको वरपरको मान्छेहरूलाई हजुरले पनि चिन जानेको छ भने यो केरामा हालेर खानुपर्छ। कोही छ भने म गएर खुवाएर उहाँलाई सिकाइदिन्छु खाने तरिका, अनि पछि पछि चाहिँ आफै यहाँ टिपेर आएर खाने है। त्यसको लागि हो बुवा।
यो चिने नि त मैले त ल।
यी चिन्नुभयो, तर खाने तरिका पनि सिक्नुपर्छ है बुवा। यो बुटी त चिनेर मात्रै भएन, यो खाने तरिका सिकिएन भनेदेखि फेरि यो दाँतमा लाग्यो भने दाँतलाई असर गर्छ। यो राम्रोसँग पखालेर 3 चोटिसम्म नर्मल पानीले पखाल्ने, अनि एकचोटि लास्टमा चाहिँ हजुरले यो सफा पानीले पखालेर अनि पाकेको केरा भित्र हालेर अनि दाँतमा नछोइकन सुलुक्क निल्नुपर्छ। एकचोटिमा 5वटा पत्ता अनि 25वटा पत्तासम्म खानुपर्छ बुवा हुनलाई। अनि तपाईँको चाहिँ यसले विभिन्न रोगहरू तपाईँको gastric, blood pressure, sugar, piles, रक्त अल्पता, यी रोगहरूको चाहिँ यसले उपचार गर्दो रहेछ। हजुरले नाम सुन्नुभएको छ बुवा योगी नरहरिनाथ भनेर?
सुनेको छैन किन त्यत्रो पढे लेखे।
हो, उहाँले पत्ता लगाउनु भएर त धेरै पहिला।
70 वर्ष उमेरमा पढ पढेर योगी भएको।
हो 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 बुवा। ल म चाहिँ यो टिप्दैछु है बुवा, हजुरहरूले पनि सेवन गर्नु होला।
यो तितेपाती छ नि, तितेपाती 100 रोगलाई काम गर्दो रहेछ।
ल हजुर हजुर, हो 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 हो। हाम्रो वरिपरि यस्तो बहुमूल्य जडीबुटी छ बुवा, हामीले चिन्न नसकेर, यसलाई चिन्न नसकेर हामीले अस्पताल, डाक्टर र औषधिलाई चाहिँ धनी बनाएर बस्यौँ। यहाँ यो योगी नरहरिनाथले भनेअनुसार 1008वटा रोगको चाहिँ यसले निदान गर्छ अरे। दर्शकबिन म अहिले टिप्दैछु, धेरैजनाले मलाई चाहिँ नरहरी बुट्टी चिनिएन भन्नुभयो हुनाले नरहरी बुट्टी यस्तो हुन्छ, हेर्नु होला प्लिज। तपाईँहरूको एरियामा स्पेसली यो अलिकति मलिलो माटो खोलाको छेउछाउमा चाहिँ जति भने नि पाइँदो रहेछ। म अहिले यहाँ जोरपाटीको मूलपानीको खोलामा टिप्दैछु। यो टिप्दाखेरि चाहिँ यसरी मुन्टा मुन्टा मात्रै टिप्नु होला, तलको त्यो सेतो भइसकेको पात नटिप्नु होला। आदरणीय दर्शकबिन, उयो यस्तो हुन्छ, यसरी चाहिँ नि चट्ट यसको मुन्टा यसरी टिप्ने है। टिपिसकेपछि 3 चोटिसम्म सफा पानीले धुने, त्यस पछाडि अनि खानेपानीले धुने, अनि 3 देखि 5वटा पात डल्लो पारेर बेरेर केरामा हालेर अनि दाँतले नछोइकन सलक्क निल्ने। अनि एकचोटिमा चाहिँ 25वटा पत्ता तपाईँले बिहान खाली पेटमा सेवन गर्नुभयो भने यसले चाहिँ नि अहिले कोरोना हाम्रो चाहिँ नि मुख्य शत्रुको रूपमा आएको हुनाले त्योसँग लड्न त यसले सहयोग गर्छ नै, त्यो बाहेक पनि धेरै दीर्घ रोगहरू चाहिँ यसले निको पारिनेछ। योगी नरहरिनाथको भनाइअनुसार त 1008वटा रोग चाहिँ यसले निको पार्छ भन्ने चाहिँ नि भन्नुभएको थियो अरे उहाँले। अब हरेक नेपालीले चाहिँ नि नरहरी बुट्टी चिन्नु पर्यो, हाम्रो खेती गर्नु पर्यो नरहरी बुट्टीको, अनि नरहरी बुट्टीलाई सेवन गर्ने गर्नु पर्यो। अनि हामीलाई धेरै अस्पताल, डाक्टर र औषधिको आवश्यकता पर्दैन। धन्यवाद दर्शक पनि। यी मूलपानी खोलामा त कति राम्रो राम्रो चाहिँ नि रहेछ, यसरी सप्रेर बसिएको छ यी। म टिप्दैछु। तपाईँहरूले पनि कृपया आफ्नो वरिपरि कोही चिनजानको छ भने कृपया जति सक्दो धेरैलाई नरहरी बुट्टी चिनाइदिनु होला, नरहरी बुट्टी खाने तरिका सिकाइदिनु होला। र अनि हरेक नेपालीले चाहिँ नि यो सेवन गरेर स्वस्थ जीवन बाँच्नुपर्छ भन्ने मान्यता राख्छु म। यसको बोट यसो हुन्छ, आदरणीय दर्शक पनि हेर्नुहोला। अनि यसको चाहिँ यसरी मुन्टा टिप्ने हो। ल अहिलेलाई अब म मेरो झोला भरिन लाग्यो। म अब उहाँलाई चाहिँ नरहरी बुट्टी खुवाएर यताबाट चाहिँ म अनि फेरि ललितपुरको थेचे भन्ने ठाउँमा जाँदैछु।
हजुरहरू नै प्र्याक्टिकल्ली मैले फेरि ह्यान्डओभर गर्दैछु।
अलिकति पर्खाउनु।
You will be the future एक प्रकारले चिकित्सक भनौँ न, एउटा नेचुरोप्याथीको। अब आजबाट हजुरहरूलाई मैले यो ह्यान्डओभर गरेँ। यो छ नि, यो म त 10 पात पनि खाइदिन सक्छु, तर अब त्यो डाँस त निल्न सकिँदैन।
त्यो डाँठ चाहिँ खानु भएन होइन?
यो निल्ने हो, यो यस्तो गरेर यो केराको बिचमा हालिदिने।
ए ओके,
अब केराको बिचमा हालेँ होइन मैले, केराको बिचमा हालिसकेपछि यो केराको बिचमा हालेँ, यो जति हाले पनि हुन्छ, केराको बिचमा जति पात हाले पनि हुन्छ, खान सक्ने।
हाल्नुभयो हो। राइट राइट,
म अब उहाँले 7 पात खान सक्नुहुन्छ, मैले 8-10 पात पनि खाइदिन सक्छु।
सक्नुहुन्छ।
तर अहिले यहाँहरूले सिकाउनलाई मैले जम्मा 2टा पात हालेँ होइन, पात हालेँ
ओके,
तर यो कतिसम्म खानुपर्छ?
होइन। यो कमसेकम चाहिँ यो 14 पात जस्तो खानुपर्छ। यो भएर ठुलो पात, अनि एक छाकमा बिहान खाली पेटमा।
एक दिनमा, एक दिनमा खाली पेटमा है?
अब यो मैले यस्तो बनाएँ होइन डल्लो, यो डल्लो मैले खत्त के गर्छु भन्दाखेरि यो अलि राम्रो डल्लो बनेन, यो अझै यसलाई म मेहनत गर्छु,
पानीले अलिकति
केरा थप्नु पर्यो।
केरा थपेर
अलिअलि काँचो केरा भए झन् राम्रो होइन?
होइन, केरा एकदम जति पाकेको हुन्छ त्यति राम्रो, काँचो केरा राम्रो हुँदैन, काँचो केरा त हामी खानै सक्दैनौँ। ल यो भयो होइन, यो डल्लो
हजुर,
जिब्रो यसरी निकाल्नुपर्छ,
सट्ट निल्दैन। ए
निल्ने नि मैले, यति हो प्रक्रिया।
योभन्दा बढी प्रक्रिया
यो पात टिपेर ल्याउने, धुने, अनि त्यसपछि गएर यो पातलाई सफासँग धुने, लास्टमा मिनरल वाटरले पखाल्ने अथवा ड्रिङ्किङ वाटरले, त्यसपछि केरा पनि पखाल्ने, अनि केरा ट्याक्क हातमा लिएर यस्तो केरा मिन्ने, त्यो मिनेर बिचमा बिचमा पात हालिदियो अनि पात चाहिँ स्वाट्ट खाएँ। लास्टमा अलिकति कोटा खाइसकेपछि कुरा केरा अलिकति चोयाएर खाने।
त्यसलाई थप्ने
14 पात के 14 पात खाएपछि।
यो कमसेकम 14-15 पात खानु पर्यो। ठुलो छ भने, सानो यत्रो छ भनेपछि 20-25 पात खानुपर्छ।
एक डोजको भन्नाले डोज पुरा गर्नलाई। Right
यो चाहिँ आनन्दले यो डेली यहाँहरूले बिहान खाना खानुभन्दा अगाडि, बेलुका खाना खानुभन्दा अगाडि खाली पेटमा यो खायो भने यसले चाहिँ कतिवटा रोग ठिक गर्छ भन्दाखेरि पेटका सबै रोगहरू ठिक गर्छ।
right
एउटा खोकी बाहेक डायबिटिज पनि यसैले ठिक गर्यो, पोस्टेर यसैले ठिक गर्यो, पाइल्स यसैले ठिक गर्यो, अनि ब्लड प्रेसर यसैले ठिक गर्यो। भाइरल फिभरहरू संसारमा कुनै औषधि छैन। त्यो this is the only medicine for viral fever र this is the only medicine for flu.
right.
कुनै प्रकारको फ्लूलाई पनि इन्क्लुडिङ कोरोना, यसले सबै फ्लूहरूलाई कन्ट्रोल गरिदिन्छ। र अहिलेसम्म मैले यही गरेको छु, मैले जतिलाई दिएको छु तिनीहरू सबै सन्चो भएका छन्। र यसमा चाहिँ म के छ भन्दाखेरि योगी नरहरिको आदेश छ, यसको कुनै प्रकारको मूल्य नलिनु। उहाँको भनाइ त के हुन्थ्यो भन्दाखेरि उपचार सबैलाई फ्री हुनुपर्छ, हावा फ्री हुनुपर्छ, पानी फ्री हुनुपर्छ र हरेकलाई बाँच्ने अधिकार हुनुपर्छ भन्नुहुन्थ्यो योगी नारायण। र उहाँ त धन्वन्तरीको अवतार, उहाँले जे बुटीलाई समातेर पनि यो फलानु रोग ठिक हुन्छ भन्नु भने ठिक भइहाल्छ। र त्यो हुने कारण पनि छ। त्यो कारण के छ भन्दाखेरि पहिलो कुरो अहिले जापानिज वैज्ञानिक हुनुहुन्छ डाक्टर केन, उहाँले दुनियाँमा रोग छैन भन्नुभयो। रोगको सिद्धान्त पुरानो आउटडेटेड थिङ्किङमा आधारित छ। रोग भन्ने कुरो छैन, ऊर्जा हो। मान्छेको शरीरलाई चलाउने ऊर्जा गडबडी भयो भने अलिकति मान्छे अस्वस्थ हुन्छन्, ऊर्जा ठिक गरे सबै ठिक हुन्छ भन्नुहुन्छ। र यो चाहिँ यसले चाहिँ तपाईँको चाहिँ यो जडीबुटीवाला चाहिँ सिद्धान्तमा आधारित भएको हुनाले ऊर्जाको सिद्धान्त जस्तो त होइन। हामी त जडीबुटी खाएर रोग ठिक पार्ने भन्छौँ। योगी नरहरिको यो चाहिँ नि अलिकति अलग किसिमको उहाँको सिद्धान्त हो। र यो नरहरी बुटी चाहिँ हामीले केलाई भन्दाखेरि जसलाई पनि जुनसुकै पेटको रोग होस्, जस्तोसुकै ग्यास्ट्रिक होस्, जस्तोसुकै दम होस्, जस्तोसुकै चाहिँ तपाईँको चाहिँ नि रोगहरू होस्, र मैले खोकीलाई मात्रै यसले ठिक गरेन र मैले खोकीमा सिंहदरबार वैद्य खानाको सितोपलादी चूर्ण दिने गरेको छु। र त्यो 3 दिन खायो भने पुरानो भन्दा पुरानो खोकी पनि बन्द भइहाल्छ। र त्यसैले अहिले चाहिँ नि यो जुन फ्लूमा अलिकति कोरोनाले धेरै दुःख के अरे खोकीले दुःख दिन्छ, त्यस्तो बेलामा सितोपलादी चूर्ण चाहिँ 3-4 दिन लगातार खाने हो भने त्यो खोकी सोकी गइहाल्छ। र यो नरहरी बुट्टी खाने हो भने फिभर यसले चाहिँ खास गरी भाइरल फिभरको यो चाहिँ शत्रु हो। यसले यो प्रयोग गर्दाखेरि हाम्रो जस्तो प्रेम गौतमजीको रिलेटिभहरू 4 जना अब त्यो फिभर थियो उनीहरूलाई, अब यो 40-45 मिनटमा फिभर यसले आउट गरिदिन्छ। भाइरल फिभर जसको कुनै औषधि नै छैन, सिटामोल खाएर भाइरल फिभर ठिक हुँदैन हो, तर नरहरी बुट्टी खायो भने तुरुन्त ठिक हुन्छ। यो पुरै देशभरिका डाक्टरहरू, देशभरिका सुरक्षाकर्मीहरू, देशभरिका स्वास्थ्य भोलन्टियरहरू, उनीहरू बिचरा रिस्क लिइरहेका छन्। उनीहरूलाई फ्लूले दुःख दिइरहेको छ, अब सुरक्षाकर्मीहरूलाई दुःख दिइरहेको छ, अस्पतालका कर्मचारीलाई दुःख दिइरहेको छ। ती सबैलाई फ्रीमा खुवाउनुपर्छ र त्यसको लागि ट्रेनिङ लिनलाई कुनै भोलन्टियरहरू छन्, राज्यले त्यो उपलब्ध गराउँछ भने म सबैलाई दिन तयार छु। मैले मात्रै दिनु पर्दैन, मेरा जति पनि अधिराज्य।
यसले चाहिँ अहिले मान्छेले भन्नु चाहिँ
हेलो नमस्कार। आज हाम्रो घरमा चाहिँ प्रेम सर आइसकेको छ नरहरी बुट्टी खुवाउनको लागि।
हजुर नामलाई। अनि एउटा चाहिँ म आम दर्शकवृन्दलाई के चाहिँ गलत म्यासेज नजाओस् भने मान्छेले सबैले कोरोनाको दबाई कोरोनाको दबाई भन्छन् होइन।
हजुर
कोरोना नभएर यसले चाहिँ यो नरहरी बुटीले चाहिँ के काम गर्यो भने कोरोनाको सिम्टम देखेको जस्तै ज्वरो आउने, पखाला लाग्ने, बान्ता आउने, टाउको दुख्ने, त्यस्तो सिम्टम देखेको मान्छेलाई चाहिँ त्यो नरहरी बुट्टी खाँदाखेरि 5-6 दिनमा बढीमा एक हप्तामा चाहिँ टोटली रिकभर गर्यो है।
हजुर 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 हजुर।
अब फेरि जो अक्सिजन लेभल कम छ त्यो अक्सिजन लेभल कम भएको मान्छेलाई चाहिँ यो खुवाएर हुँदैन, हस्पिटलै जानुपर्छ। तर सिम्टम सुरुमा देखिएको चाहिँ मान्छेहरू हुनुहुन्छ, हस्पिटलमा बेड पाएर राख्नु भएको छैन भने चाहिँ यो खुवाएर 5-7 दिनमा रिकभर भएको हुनाले।
ए
अनि फेरि यो कोरोनाको मात्रै औषधि भन्छन्।
मामा हजुरले पनि हेरिसकेको छ, हेरिसक्यो न लन्डनबाट मामाले।
हो हो,
ज्ञानेन्द्र साईजी हुनुहुन्छ, नमस्कार है सबैजनालाई। आज प्रेम सर आइसक्नु भएको छ हाम्रो घरमा नरहरी बुट्टी लिएर।
नरहरी बुट्टी खुवाउनलाई आएको छु म्याम मैले। अनि यो नरहरी बुट्टीले चाहिँ तपाईँको ब्लड प्रेसर, सुगर, पाइल्स, ग्यास्ट्रिकदेखि धेरै, अझ योगी नरहरिनाथले त 1008वटा रोगलाई निको पार्छ होइन।
ज्ञानेन्द्र साईजी, यहाँले मलाई अक्सिजन दिएर आज बाँच्नलाई सफल बनाउनु भएको छ, यहाँदेखि धेरै आभारी छु। र आज प्रेम सर आउनुभएको छ।
अनि म अब लास्टमा चाहिँ यो पिउने पानीले पखाल्छु। 3-4 चोटिसम्म मैले चाहिँ नर्मल धारा पानीले पखालेँ।
हजुर
अब म चाहिँ लास्टमा पिउने पानीले पखाल्छु, किनभने हामीले यो खानुपर्ने भएको हुनाले पिउने पानीले पखालेको।
हजुर
अनि यसरी पखालिसकेको चाहिँ फ्रिजमा राख्न मिल्दैन म्याम, नपखालिकन त्यो झोलाको फ्रिजमा राख्न मिल्छ हजुरलाई होइन।
हजुर हजुर।
यसो पखालिसकेपछि म
होइन, मैले धेरैजनाको इन्टरभ्यू पनि देखेँ, हजुरको कुरा सुनेँ, त्यहाँ राम्रो भएछ भनेर कहाँ यो छिमेकीतिर समथिङ कता यो माथि कीर्तिपुरमा बागडोलमा एकजना लेडिजले इन्टरभ्यू दिइरहनु भएको थियो।
हो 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 थिमी होइन, यहाँ बागडोलमा हो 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 हो। उहाँ चाहिँ एकदम सिरियस थियो म्याम, उहाँको दिदीको अवस्था चाहिँ। अनि मैले दिदी नडराउनुहोस्, म छु, यो बुटी सेवन गर्नुहोस्, हजुरलाई पनि एक हप्तामा ठिक हुन्छ भनेको 5 दिनमै ठिक भएर अन्तर्वार्ता दिनुभयो उहाँहरूले। ल
सहदेव दाई पनि आउनुभएको छ। दाई
हजुर, ल अब हुन्छ, मिल्छ, किन नमिल्नु।
उतै लिएर खान मिल्छ? उतै गएर उतै ठिकै छ, आइसक्यो।
ल ल
उहाँले चाहिँ कोरोनाको बिरामी पनि छुन डराउनु भएको छैन। म चाहिँ एज कोभिड हो है।
ए म यहाँ छु होइन।
हजुर,
हामी त्यस्तो कोभिड लागेको मान्छेलाई छिर छिर दूर दूर गरेर चाहिँ छेउमा बस्नु हुँदैन, जानु हुँदैन भन्ने चाहिँ नि पक्षमा छैनौँ। यो नरह
ग्रेट my सिस्टर भन्नुभएको छ दाई। हजुरले पनि खानु होला। यो यहाँ आउनुभयो भने सायद मैले पनि दिन सक्छु होला सरले सिकाउनु भएपछि।
हो हो हो, यी यसरी मैले अब यो पात पात टिप्छु है।
हजुर,
यसको चाहिँ नि यो डाँक्ला खानु हुँदैन, हाम्रो निल्न अप्ठ्यारो हुन्छ, त्यो भएर पात पात टिपेँ मैले।
हिजो साँच्ची टेकु हस्पिटलमा बोला भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो सर हजुरलाई?
हो हो हो, भोलि मिटिङ छ त्यहाँ, यसमा अनुसन्धान गर्नेमा उहाँहरू राजी हुनुभयो।
ए हजुर,
भोलि चाहिँ यसको बारेमा मिटिङ छ म्याम है।
ए हजुर हजुर। यो चाहिँ धेरै राम्रो रहेछ, मैले धेरैजनाको इन्टरभ्यू पनि हेरेँ
हजुर ल, अब मैले चाहिँ नि यसरी केरा पाकेको हुनुपर्छ, यो अलिक पाकेको छैन, तैपनि म म्याडमलाई चाहिँ राम्रोसँग केरा मोलेर यसरी सिकाउँदैछु है।
यो। हजुर हजुर,
उहाँ कोभिड पेसेन्ट हुनुहुन्छ, तर मैले पनि मास्क लगाएको छैन होइन। हामीलाई त्यस्तो जे
कोभिड त नेगेटिभ निक्लिसक्यो सर, तर पनि। हजुर हजुर,
भए पनि होइन। अनि यो चाहिँ फेरि अहिले चाहिँ कोरोनाको दबाई भनेर हल्ला फैलाइएको छ, त्यो होइन। कोरोनाको सिम्टम्स भएको व्यक्तिहरूलाई चाहिँ यो खुवाउँदाखेरि 4-5 दिनमा निको हुनुभयो उहाँहरू।
ए हजुर,
भएपछि अनि हामीले चाहिँ यो आम नेपाली जनतालाई थाहा किन नदिने? अहिले चाहिँ कोरोनाको यो PCR मेसिनले त अहिले म गएर टेस्ट गरेँ भने मलाई नि
हाम्रो नेताजीहरूले पनि हेरिरहनु भएको छ।
यो PCR मेसिन त
यो चाहिँ एकदमै गभर्मेन्टले पनि ध्यान दिनुपर्ने कुरा छ जस्तो लाग्छ मलाई है।
उहाँले ध्यान दिएर अनि चाहिँ आयुर्वेद विभागको डाइरेक्टर जेनरल हाम्रो चाहिँ वासुदेव उपाध्याय सरले यसमा चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ हामीलाई।
ए हजुर
भोलि हामी उहाँसँग मिटिङमा बस्दैछौँ।
ए हजुर
उहाँले त्यस पछाडि चाहिँ यसमा अनुसन्धान गर्नको लागि म तयार छु, म आयुर्वेदकै चाहिँ विज्ञ भएको कारणले म यसमा त सपोर्ट गर्छु तपाईँहरूलाई भनेर राम्रो रेस्पोन्स दिनुभएको छ उहाँ सरले पनि होइन।
हजुर
यसलाई अनुसन्धान गरेर हाम्रो खोलाको तिरमा छरिएर बसेको यत्रो बहुमूल्य चाहिँ जडीबुटी रहेछ, यसको लागि चाहिँ हामीले यसलाई चाँडोभन्दा चाँडो अनुसन्धान गरेर यसलाई प्रयोगमा ल्याइयोस् भनेर पनि अनुरोध गरेका छौँ।
हजुर
उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ। अब मैले यसरी केरालाई चाहिँ पातमा पातलाई चाहिँ डल्लो पारेर 3 देखि 5वटा पात यो केराको यसरी मोली अनि म खान्छु पहिला, अनि त्यहाँबाट म्याडमलाई खान सिकाउँछु।
हजुर
म्याडमले आफैले बनाएर खानुपर्छ, अरूले बनाएर दिएको घिन लाग्छ। यहाँ
ए हजुर, सजिलै निल्न सकिन्छ सर।
म त अब दसैँ ठाउँमा पनि यसो बनाएर खुवाएर हिँड्छु म्याम होइन।
हजुरले दिनमा कतिचोटि एकपल्ट खानुहुन्छ?
म 10-15 चोटि खान्छु,
त्यो खाँदा केही गाह्रो त हुँदैन नि होइन?
केही यसको केही छैन म्याम। मेरो चाहिँ यो युरिक एसिडको समस्या थियो, एक हप्ता खाएपछि युरिक एसिड चढ भयो।
हजुर हजुर
बिपीको समस्या थियो, मेरो बिपी हाई थियो म्याम। मैले चाहिँ जस्तै 10 दिन जति खाएपछि मेरो बिपी पनि कन्ट्रोलमा आयो होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बहुत उपयोगी रहेछ। मैले पहिला आफ्नो जीवनमा परीक्षण गरेँ, त्यस पछाडि मेरो परिवारको जीवनमा मेरो सानी आमाको छोराहरू चाहिँ होइन, मेरो सानी आमाको छोरा चाहिँ तपाईँको कोभिड लागेर अलिक सिकिस्त भएको दुईजना र अनि एकजना हाम्रो भान्जी ज्वाइँ चाहिँ उहाँहरूको अवस्था अलिक नाजुक थियो।
हाम्रो डक्टर साहबहरूले नि हेर्दै भइसिन्छ।
यो खुवाएर उहाँहरू चाहिँ 7 दिनमा रिकभर हुनुभएको कारणले गर्दाखेरि चाहिँ यो कोरोनाको दबाई भनेर चाहिँ भ्रम नछर्नुहोस्, किनभने कोरोनाको सिम्टम देखेको मान्छेहरू जसलाई पखाला लाग्छ, जसलाई बान्ता आउँछ, जसलाई खाना धेरै रुच्दैन होइन, जसलाई चाहिँ नि अलिकति हजुरको यो टाउको दुख्छ होइन, उहाँहरूको लागि चाहिँ खाएर हेर्नुहोस्।
हजुर, ओहो, हजुर हजुर हजुर,
बागडोलको एकजना चाहिँ बहिनीको मैले अन्तर्वार्ता लिएर नै हालिदिएको छु।
युट्युबमा देखेको थिएँ।
उहाँको दिदीको अवस्था चाहिँ कति नाजुक थियो भने म त अब मर्छु होला, म त बाँच्दिनँ, तर मेरो बहिनीलाई चाहिँ बचाइदिनुहोस् तपाईँले भन्नुभएको थियो। अनि मैले के भनेँ भने होइन, त्यस्तो होइन, तपाईँ बाँच्नुहुन्छ 100% म तपाईँलाई ग्यारेन्टी दिन्छु, अनि त्यस पछाडि चाहिँ नि यो नरहरी बुट्टी मैले भनेअनुसार जस्तो तपाईँले सेवन गर्नुहोस्, तपाईँलाई केही हुँदैन भनेको थिएँ। अनि म अलिकति भावुक हुँदै बाहिर निस्केर मैले के मेरो फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ, एउटा कोभिड लागेको परिवारै कोभिड भएको चाहिँ घरमा म गएँ, अनि एकजनाको अवस्था चाहिँ अलिक नाजुक रहेछ। यदि यो नरहरी बुट्टी सेवन गरेको कारणले उहाँहरूको स्वास्थ्यमा केही नकारात्मक असर पर्यो भनेदेखि म नेपालको कानुन बमोजिम कुनै पनि सजाय भोग्न तयार छु भनेर मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ।
हजुर
पछि 5 दिन पछाडि चाहिँ उहाँहरूलाई राम्रो रिकभर भएर चाहिँ मैले अनि उहाँहरूको अन्तर्वार्ता लिएर पोस्ट गरेको छु। त्यो भएको कारणले चाहिँ यो बहुत उपयोगी रहेछ, केही यसले चाहिँ हानि गर्दैन। अमेरिकामा त यसको रिसर्च भएर पनि औषधि बनाएर बेचिसकेको रहेछ, अमेरिकामा इपाजोट भनेर बेच्छ।
हजुर।
अनि अमेरिकाको फाइन्डिङले चाहिँ 10 हेल्थ बेनिफिट र 7 सरप्राइजिङ बेनिफिट भनेर निकालेको छ होइन। त्यसले गर्दाखेरि यसले केही पनि गर्दैन। Plus blood pressure, sugar, gastric, piles लगायतका चाहिँ योगी नरहरिनाथको भनाइअनुसार त 1008 रोग चाहिँ यसले निको पार्छ भनेको थियो। तर यति बेला चाहिँ हाम्रो सामु सबभन्दा हाम्रो चाहिँ मानव जातिको लागि नै एउटा
यो कसरी प्राप्त गर्ने, कहाँ पाइन्छ भन्नुभएको छ हाम्रो माधव तिमसिनाजी, हाम्रो चाहिँ हाम्रो म्यानेजर हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
हजुर हजुर, यो चाहिँ सर यो खोलाको किनारमा अलिकति मलिलो माटो भएको ठाउँमा जताततै पाइन्छ। म अहिले भर्खर रामकोटमा गएर आएको थिएँ, त्यो रामकोटको खेततिर, रामकोटको चाहिँ बाटोतिर, रामकोटको खोल्सातिर थुप्रै पाइँदो रहेछ। म जहाँ जहाँ गएँ मेरो चाहिँ मेन उद्देश्य भनेको त्यो क्षेत्रको जनतालाई यो बुटी चिनाइदिने र सेवन गर्ने तरिका सिकाइदिने, अनि जीवनभरि तिमीहरू आफै वैद्य बन भनेर चाहिँ गर्ने। यसले चाहिँ नेगेटिभ असर केही पनि गरेको छैन।
हाम्रो राष्ट्रपतिज्यूको स्वकीय सचिवले हेर्दै हुनुहुन्छ। जीवन सर नमस्कार।
हजुर हजुर हजुर
हेर्छु आज यहाँ म नरहरी बुट्टी खान लागिरहेको छु है। यो धेरै ठाउँमा हिजो वीरेन्द्र सैनिक हस्पिटलमा पनि उहाँले 2-3 जनालाई खुवाउनु भयो।
हजुर हजुर, गएर खुवाएँ त्यहाँको चाहिँ नि
त्यसपछि टेको हस्पिटलले रिसर्चको लागि बोलाएको भन्ने सुने, अनि मसँग चाहिँ पहिल्यैदेखिबाट हामी टचमा थियौँ, त्यो कारणले सर मलाई आइसो न एकचोटि भनेर भनेको थिएँ। उहाँले चाहिँ घरसम्म आएर दुःख गरिदिनु भएको छ है।
हो। हजुर हजुर,
यहाँहरू सबैले खानुहोला। चिन्ने कसरी भन्नुभएको छ।
यसको चिन्ने तरिका चाहिँ मैले फोटो खिचेर फेसबुकमा पनि हालिदिएको छु। अनि तपाईँलाई चाहिँ त्यस्तो गाह्रो भयो भने त्यसको फोटो खिचेर मलाई भाइबरमा, वाट्सएपमा, मेसेन्जर मेरो फेसबुक भएको नम्बरमा हालिदिनु भयो भने म भनिदिन्छु। अर्को चाहिँ यसलाई सजिलो चिन्ने तरिका चाहिँ यसरी यसको पात माडेर सुँघ्नुभयो भने एकदम स्ट्रङ चाहिँ नि यसको बास्ना आउँछ। यसलाई चाहिँ हाम्रो आयुर्वेदको विज्ञ वासुदेव उपाध्याय सर, जुन चाहिँ डाइरेक्टर जेनरल पनि हुनुहुन्छ आयुर्वेद विभागमा नेपाल सरकारको, उहाँहरूले स्टडी गर्यो।
तोला कुमारी पाठक हाम्रो दिदी हुनुहुन्छ वकिल, दिदीले हेरिरहनु भएको छ। दिदीलाई धादिङमा पनि देखाउनु, देखाएर खुवाउनु, धेरै कोलाहल भइरहेछ भन्ने सुनेको छु कोरोनाको।
अनि हजुर हजुर, अनि यसलाई चाहिँ हाम्रो आयुर्वेदको चाहिँ नि जेनरल डाइरेक्टर सरले स्टडी गरे अनुसार चाहिँ यसलाई सुगन्ध वास्तुका भनेर चाहिँ हाम्रो शास्त्रमा हाम्रो चाहिँ उसमा लेखाएर छ, 14औं शताब्दीको भनेर मलाई हिजो भन्दै हुनुहुन्थ्यो होइन। अनि अमेरिकातिर चाहिँ यसलाई एपाजोट भनेर चाहिँ यसको औषधि बनाएर बेच्दो रहेछ। अनि यसको वैज्ञानिक नाम अर्को छ, मलाई अहिले चाहिँ यहाँ त्यो कण्ठ भएन, वैज्ञानिक नाम पनि छ यसको होइन।
हजुर,
त्यो भएर कारण चाहिँ हाम्रो खोलामा वरिपरि पाउने यो बहुत बहुउपयोगी चाहिँ बुटी रहेछ। यो सबैले चाहिँ सेवन गरेर स्वास्थ्य लाभ गर्नु होला भनेर चाहिँ
यो फर्स्टमा कसरी थाहा भयो सर यो बेलामा खुवाउने भनेर? यो पहिलादेखि युज गर्नुहुन्थ्यो अथवा के थियो?
यो होइन। हाम्रो चाहिँ मेरो गुरु योगी, हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथको चेला प्रेम कैदी सरले चाहिँ एक वर्ष अगाडि नै यो हो टेलिभिजन लगायत अर्को एउटा टेलिभिजनमा भनेर पहिलो लहरको कोभिड आउँदाखेरि नै यसको बारेमा जानकारी गराउनु भएको रहेछ टेलिभिजनको अन्तर्वार्ता मार्फत।
हजुर हजुर।
तर त्यो कसैले त्यति ध्यान दिएन। अनि म चाहिँ यसमा एग्रेसिभ लाग्नुको कारण चाहिँ किनभने
वासुदेवजी हुनुहुन्छ गुरु।
अनि म चाहिँ यसमा एग्रेसिभ लागेको कारण चाहिँ किनभने मेरो आफ्नो सानी आमाको छोराहरू दुईजना र मेरो भान्जी ज्वाइँ चाहिँ कोभिडको एकदम सिकिस्त पेसेन्ट हुनुहुन्थ्यो होइन।
हजुर
उहाँहरूलाई चाहिँ नि जस्तै बान्ता आउने, पखाला लाग्ने, खाना नरुच्ने, ज्वरो आउने, टाउको दुख्ने, त्यो चाहिँ भएर ग्रस्त हुनुहुन्थ्यो। अनि मैले चाहिँ मेरो गुरु प्रेम कैदी सरलाई चाहिँ भनी होइन।
हजुर
अनि त्यस पछाडि उहाँले मलाई यो बुटी चिनाइदिनु भयो, बुटी खुवाउने तरिका सिकाइदिनु भयो। यो लगाएर चाहिँ खुवाएपछि उहाँहरू एक हप्तामा रिकभर हुनुभयो। त्यस पछाडि मलाई के लाग्यो भने हाम्रै खोलाको वरिपरि, हाम्रो वरिपरि चाहिँ यस्तो बहुमूल्य चाहिँ बुटी रहेछ। अहिलेको चाहिँ यो अदृश्य शक्तिले मानव जातिलाई हराइरहेको छ। यदि यो बुट्टीको सेवनले हामीले त्यसलाई परास्त गर्न सक्छौँ भनेदेखि यो सेवन गरेर चाहिँ त्यसलाई परास्त गर्नुपर्छ भनेर मैले चाहिँ नि यसलाई आम रूपमा आम नेपालीले, हरेक नेपालीले चाहिँ आफ्नो चाहिँ करेसाबारीमा, आफ्नो गमलामा चाहिँ नरहरी बुट्टीको चाहिँ खेती गरेर चाहिँ सेवन गर्नुपर्छ भनेर चाहिँ लागेको। यसले चाहिँ तपाईँको piles, gastric, blood pressure, sugar लगायतका 1008 रोगको चाहिँ यसले निदान गर्छ भनेर योगी नरहरिनाथले भन्नुभएको छ अरे होइन। अब यसको अनुसन्धान पनि हुँदैछ।
हजुर
खुसीको कुरो, नेपाल सरकारको चाहिँ आयुर्वेद विभागको चाहिँ डाइरेक्टर जेनरलले यसलाई इनिसिएटिभ लिएर भोलि हामी यसमा छलफल गर्छौँ भन्नुभएको छ।
हजुर।
मैले पनि सुनेको थिएँ, त्यही भएर हजुरलाई मलाई अहिलेसम्म जहाँ पनि मैले देखेको छु ऊ नै छ सर होइन।
है सर। हजुर हजुर हजुर, ल
यो ठ्याक्कै खाँदा चाहिँ कतिवटा पात कति कसरी मिलाएर खाने, मैले तोलामा के समथिङ के सुनिरहेको छु सुन्दाखेरि होइन।
हो हो ओ यो यसको चाहिँ खास चाहिँ पान तोला हो।
हजुर
पान तोला भनेको एकचोटिमा 3 देखि 5वटा पात, ठुल्ठुलो पात, यस्तो ठुल्ठुलो पात छ भने हजुरले 3टा मात्रै खाँदा हुन्छ, सानो पात छ भने 5वटा पात, 5वटा पात म्यामले भनिहाल्नुभयो।
हजुर हजुर।
अब हजुरले, मैले हजुरलाई सिकाएको छु, हजुरले खाएर हेरिसक्यो एकचोटि। अब त्यो चाहिँ केरा लिस्यो, माडिस्यो होइन, अनि मैले त खाइहालेँ, मैले हजुरलाई देखाइदिएँ पनि होइन।
ए ए ओके सर,
अब यी हजुरले चाहिँ केरा लिस्यो, अलिक पाकेको छैन यो, त्यसले गर्दाखेरि अलिकति बढी मिच्नु होला। पाकेको केरा भयो भने चाहिँ सजिलो हुन्छ होइन। यसलाई मिचेर त्यो मोमोको पिठो मुच्या जस्तो मुट्ने, अनि त्यसलाई चाहिँ यो पातलाई डल्लो पारेर त्यसको आउँदैन, त्यही त, त्यो ठिक छ, केही छैन।
मलाई फेरि यस्तो केही गर्नै आउँदैन कि घरमा, सब अरूले गरिदिने भएको कारणले।
हो हो हो, ठिक छ ठिक छ, त्यो केही छैन म्याम। हामी लाखौँ रुपियाँ तिरेर अस्पतालमा उपचार गर्न यहाँ छ म्याम, मैले निकालिदिएको छु, पात निकालिदिएको छु। हजुरले तिनवटा, अहिले तिनवटा मात्रै गरिस्यो, यसलाई डल्लो पारिस्यो।
ए हजुर,
अब यसलाई डल्लो पारिस्यो, डल्लो पारेर अनि त्यो केराभित्र हालेर लटपटाएर, हो त्यो चाहिँ केराभित्र यो चाहिँ निल्न सजिलो होस् भनेर, किनभने यो यसमा दाँतमा चाहिँ लाग्यो भनेदेखि यो दाँतलाई चाहिँ यसले असर गर्छ अरे, दाँत कमजोर बनाउँछ अरे बुटीले होइन।
यो केरा चाहिँ के को लागि सर? यो निल्न सजिलो होस् भनेर? ए यो बुटीले?
त्यो भएर चाहिँ दाँतमा नलगाइकन केराभित्र हालेर चाहिँ यो खानुको कारण चाहिँ निल्न सजिलो होस् भनेर।
यो त मैले जान्दै जान्दिनँ कि त्यही कारणले।
अँ होइन, ठिक छ ठिक छ, त्यो त्यति नै ठिक छ। अब हजुरले जिब्रो निकालेर हो सलक्कै निल्ने म्याम।
ए
म्याडमले निल्दै होइसिन्छ। ल निल्छु निल्छु, होइन निल्छु निल्छु, सलक्क गरेर निल्छु न म्याम। हो सकिसिन्छ, त्यसो गर्नु हुँदैन, सकिसिन्छ। त्यसो भए त्यसलाई किचनमा फालेर आइस्यो, अनि अर्को सानो चाहिँ नि बनाएर निलिस्यो। हजुरले सकिएन, अनि सानो बनाएर निलिस्यो। ल ठिक छ, केही छैन म्याम। अब म एउटा खाएर होइन, म एउटा खाएर हेर्छु म्याम, त्यस पछाडि अनि हजुरलाई कन्फिडेन्ट बढ्छ।
सक्दिनँ होइन
जस्तै म
मैले खान सक्छु तर सानो चाहिन्छ मलाई, म सानै बनाएर खान्छु, दुईचोटि खान्छु नि बरु।
सानो बनाइस्यो नि त, ल सानो बनाइस्यो त म्याम, ल सानो बनाइस्यो त हजुरले। हो बरु दुईचोटि खाइस्यो नि त, सानो बनाइस्यो ल, त्यो एकैचोटि ठुलो घाँस भयो हजुरलाई।
ठिकै छ।
केरा नपाकेको कारणले गर्दा नि अलिकति गाह्रो हो होइन, पाकेको केरा
किन यसलाई खान मिल्दैन, सिधै निल्नु पर्ने अरे?
यो खान चाहिँ किनभने यसलाई चपाउँदाखेरि यसले दाँतलाई असर गर्ने भएको हुनाले चाहिँ यसलाई दाँतमा नलाइकन नछोइकन चाहिँ नि सलक्क केरामा हालेर चाहिँ नि खानुपर्ने भए यो कारण चाहिँ त्यो हो। यसलाई दाँतमा लाग्यो भने हो दुईवटा मात्रै पात हालिस्यो, अब सकिसिन्छ।
मैले दुईवटा मात्रै पात हालेँ है।
हो सलक्कै निल्ने। हो भेरी गुड, फ्यान्टास्टिक। हो
निल्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
निल्न अलि गाह्रो हो म्याम होइन। जस्तै हामी लाखौँ रुपियाँ चाहिँ पैसा खर्च गरेर अस्पतालमा गएर चाहिँ उपचार गर्न सक्छौँ होइन, तर यो हाम्रै वरिपरि भएको जडीबुटी चाहिँ अलिकति कष्ट गरेर पनि
हो हो, कसरी प्राप्त गर्ने भन्नुभएको छ चन्द्रकान्त अधिकारीजीले।
यो चाहिँ अब हजुर कहाँ होइसिन्छ होइन। यदि काठमाडौँमा हुनुहुन्छ भने चाहिँ विष्णुमती र बागमती खोलामा जति भने पनि पाइन्छ। अब भक्तपुरतिर हुनुहुन्छ भने भक्तपुरको चाहिँ त्यहाँ खोलामा पाइन्छ, खोलाको छेउछाउमा जहाँ पनि पाइन्छ। अनि पहाडतिर बाटोमा पनि चिन्नु पर्यो।
तर चिन्नु पऱ्यो फेरि, जे पनि खानु चाहिँ हुन्न।
चिन्नको लागि चाहिँ हजुरले के गर्नु पर्यो भने मेरो फेसबुक पेजमा मैले थुप्रै यसका फोटोहरू हालेको छु, त्यसको फोटो स्क्रिनसट गरेर लिएर गइस्यो। यो हो कि जस्तो लाग्छ भने त्यसको फोटो खिचेर मेरो भाइबर, मेरो चाहिँ एनसेलको नम्बर छ 9808009000 होइन।
अब तिनवटा खानुपर्छ भन्नुभएको थियो, दुईवटा खाएँ, एउटा खान्छु।
त्यस
हस्,
अब त्यसमा चाहिँ हजुरले वाट्सएप भाइबर गरेर अथवा मेरो फेसबुक पेजमा चाहिँ म्यासेन्जर मार्फत पनि हजुरले यसको बारेमा जान्न सक्नुहुन्छ। यो चाहिँ हामीले जति सक्दो आम नेपाली जनताको, हरेक नेपाली जनताको चाहिँ घर घरमा, करेसाबारीमा, गमलामा चाहिँ नरहरी बुटीको खेती गरेर चाहिँ हामी स्वास्थ्य लाभ गरौँ। हामी अहिले चाहिँ ब्लड प्रेसर नभएको कुनै
यत्रो कोरोनाको करहरू छ, लाखौँ मान्छे पशुपतिमा त्यस्तो भइरहेछ।
हो हो
हामीले जानेका कुराहरू सिकाउँ, यहाँहरूले पनि बुझ्नुभएको छ भने, नजिक हुनुहुन्छ भने है।
हो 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 हो। अनि हाम्रो गाउँघरमा पनि हाम्रो यस्तो एउटा घर छैन जुन घरमा चाहिँ ब्लड प्रेसरका रोगी नहुन्, जुन घरमा चाहिँ सुगरका रोगी नहुन् अथवा चाहिँ ग्यास्ट्रिकका रोगी नहुन्। हरेक घरमा चाहिँ रोग छ हाम्रो। त्यसो भएको कारण हाम्रै यो जडीबुटी, हाम्रै वरिपरि पाउने जडीबुटी सेवन गरेर।
म माथिबाट चिया बनाएर झार्छु भनौँ,
म चिया पिउँदिनँ म्याम, पानी पिउँछु।
म पानी ल्याइदिई भन्छु नि त है।
म यो अलिकति यहाँ हजुरको अगाडि खाएर।
हस् हस्, thank you है सर, thank you.
Welcome welcome welcome.
हेर्नु होला है, यस्तो हुन्छ यो चाहिँ बुटीहरू।
हस् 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 हस्, त्यो हेर्नु होला ल।
ल, यहाँहरूसँग म फेरि पनि कन्ट्याक्टमा रहनेछु। राजु दाई, तपाईँलाई कोभिड लागिरहेछ, यो चाहिँ खानु है तपाईँले।
कहाँ हुनुहुन्छ उहाँ?
उहाँ टेकुमा हुनुहुन्छ।
टेकुमा हुनुहुन्छ भने म त्यहीँ गएर खुवाइदिउँला बरु। मलाई सम्पर्क गर्नु भन्नुहोस् होइन,